डेन्जर पहिरो गएछ त त्यहाँ तल। ल ल, खतरा पहिरो गयो त। ओइ, गरम गरम खसेछ त यार, डेन्जर खसेछ। गइसक्यो आधी, त्यहाँ पो झरी बसिसक्यो। त्यहाँ त नजाँदा हुन्छ रहेछ, त्यहाँ झरिसक्यो। अनि पुलिस चौकी पनि डेन्जर रहेछ, पुलिस चौकी पनि गइसक्यो रहेछ। अनि खोला कर्मास खोला, यो चाहिँ टहरा त सर्लक्कै बनाएछ खोलाले। चारैतिर डुबान खत्रै भएको छ। यो चाहिँ ग्वार्को पुल हो, ग्वार्को पुलमा पनि बन्दैछ। आज चाहिँ म के कस्तो चाहिँ वरिपरिको न्युज तपाईँहरूलाई टोटल जानकारी दिनेछु। हजुर सुरुदेखि अन्तिमसम्म रहनु होला है। हट, के गर्ने गाइस, 3 दिन लगातार पानी पर्छ भनेको छ। अब आजबाट सुरु भएको छ। हट, पानीमा रुजी रुजी अहिले क्लास लिन जाँदैछु, गाह्रो छ। सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। यसमा राज तामाङ यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। अनि हजुरहरू चाहिँ जोखिमबाट अलिकति बचेर बस्नु होला। पानीको अलिकति बाढ बढिरहेको छ, सरी बढ्दैछु म। अहिले चाहिँ म शिवम मोन्टेसरी आएर बाइक निकाल्न आएको। आज चाहिँ म मेरो बाइक लग्दिनँ, किनकि हिलो अति छ्याप्छ, त्यही कारणले गर्दा बुवाको स्कुटी लिएर जान लागिरहेको छु है। बाइक हिजो पनि पानी भिज्यो, आज पनि भिज्दैछु। त्यही कारणले गर्दा यता चाबी अन गरौँ। आइस, राजकुमार सरले कल गर्नु भएको रहेछ, एकैछिन रोक्नु ल, गाह्रो छ। ढिलो भए बेला, पानीमा भिजे बेला स्कुटी पनि साथ दिँदैन भने यही हो क्या। सेल्फ हान्न हानेर ब्याट्री सकिरहेको रहेछ फेरि। दिउँसभर बुवाले चलाउनुहुन्छ, रातभर पानीले गर्दा चिसो भएर होला, केही भएको छैन। भर्खर किक हानेर स्टार्ट गरिरहेको छ। त्यहाँ पानीमा भिज्दिनँ भनेको झन् भिज्नु परिरहेको कस्तो। अब यो एकछिन राख्नुपर्छ, यतिको पानी भिजेपछि कस्तो तनाव छ। ल गाइस, पानीमा अति भिजिरहेको छु म। म चाहिँ अब सिधै म समिता मोन्टेसरी गएर भेट्छु तपाईँहरूलाई है। यहाँबाट त चल्दिउँ, अब यो स्टार्ट भइहाल्यो। अग्रम बग्रम यो काम सकाउला। अनि सकाएर म सिधै भिज्दिनँ भनेको भिजिसक्यो, लुत्रुक भिजिसक्यो। अब त गएर ज्याकेट चेन्ज गर्नुपर्छ भनेको। अब समिताबाट आउँदाखेरि चाहिँ चाँडै निस्केर घर गएर अनि ज्याकेट चेन्ज गरेर फेरि म यता अर्को स्कुल जानुपर्छ। सम्झना दिदी, थुनिदिनु ल है, थुनिदिनु ल, म निस्किन्छु। थुनिदिनु ल, निस्किन्छु ल। ल चल्दिउँ, अब उता गएर भेट्छु तपाईँहरूलाई। पानी ठुलो पऱ्यो। आज यो पानीले हामीलाई सताउँछ। भिजिसक्यो, लुत्रुक्क भिजेर आएर ज्याकेट उता भित्र सुकाइरहेको छु। आज समिता पनि आइपुग्यो भिजेर भए पनि। अनि हाम्रो नर्सरी क्लासहरूलाई लिएर आएर यहाँ चाहिँ डान्स गराउँदै हुनुहुन्छ। गुड मर्निङ क्लास, सबजना ठुलो सर भन्नु न। Good morning class, good morning. Dance गर्ने हो कि होइन भन्नुहोस् त हजुर। अब यसो घर आउनु भइसक्यो, अब उहाँलाई डान्स गराउँछु। अनि त्यसपछि एलकेजी युकेजी, त्यसपछि यहाँबाट फेरि तुफान दौडिनु पर्ने हुन्छ। आज फेरि नमस्ते एकाडेमी पनि छ, किङडम पनि छ, तिनवटा स्कुल छ आज। अनि यो पानीले गर्दा एकदम डरलाग्दो बनाइरहेको छ। अब ज्याकेट त भिजिसक्यो, अनि आधी यो टी सर्टहरू पनि यहाँतिर भिजिरहेको छ। अब ज्याकेट घर गएर फेरि चेन्ज गर्छु म, टी सर्ट पनि चेन्ज गर्छु। अनि ट्र्याक चाहिँ म यतिकै लगाइदिन्छु, ट्र्याक चाहिँ के पनि हुँदैन, तर पसिना बढीमा पसिना आएपछि त्यो पानी र पसिना मिसेपछि रुगा लाग्ला सम्भावना छ। त्यही कारणले गर्दाखेरि चाहिँ रुगा नलागोस् र आफू स्वस्थ रहोस् भनेर चाहिँ म फेरि चेन्ज गर्छु घर गएर। अब एकछिन म चाहिँ डान्सहरू गराएर तपाईँहरूसँग म भेट्छु है। गाह्रो छ गाइज, गाह्रो छ। आउँदा पनि पानीमा रुझेर आइयो, जाँदाखेरि पानीमा रुझेर जाँदैछु है। यो पानी त नन पर्छ र कस्तो खतम आइरहेछ भने म भिजिसकेँ, लुत्रुको भिजिसकेँ है। अब घर गएर चेन्ज गर्छु है। नन पानी परिरहेछ ल। गोदावरी एरिया चाहिँ नदेख्ने तले पानी परिरहेछ है। त्यही कारणले गर्दा यहाँबाट चाँडै जाउँ है। ल भिडियो भने आज यस्तै हुन्छ होला, पानीमा भिजेको मात्रै हुन्छ होला, यताउति अग्रम बग्रम दामी दामी भिडियो लिनु भने पुरै मात्रै भइरहेछ। अब यहाँबाट सिधै घर जाउँ, ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि सिधै नमस्ते एकाडेमी जान्छु। Let's go, man. All right, guys. ए, अलिक कपाल मिलाएको रहेछ, गु भइरहेको रहेछ एकछिन ल। अलिकति राम्रोसँग भएर जाउँ न होइन। सो गाइस, अहिले चाहिँ टक्क लगाएर बाइकहरू, बाइक भन्दा स्कुटी लिएर नहिँडेको भिजिन्छ, त्यो ऱ्याङ्कहरू भङ परेर हो कि है, सबै भिज्यो कपडा। अनि म कपडा पनि चेन्ज गरेँ। ला यताको हिलो चाहिँ बाटो चाहिँ हिलो रहेछ यार, फेरि खत्तम रहेछ। सो अहिले चाहिँ निस्केको छु, बरु हिँडेर जाउँला, 5-10 मिनट ढिलो भयो भने म्यामलाई भनौँ न भनेर चाहिँ निस्केको। निस्किनु त बाटो गो रहेछ फेरि। छ्या, यस्तो छ बाटो हेर्नु त यहाँको।
म्यामलाई कल गरेँ, म 5 मिनट लेट हुन्छ ल भनेको छु मैले, किनकि स्कुटी चाँडैको लागि, बाइक स्कुटी भनेको चाँडैको लागि ठिक हो, तर पानी छेकेन क्या। त्यो रेनकोट पनि गुरु जस्तो रेनकोट भयो, रेनकोट पनि राम्रो भएन। अनि भिजेको सर्लक्कै सबै सबै तलदेखि माथिसम्म सबै चेन्ज गरिहालेँ, सबै चेन्ज गरेँ। त्यही कारणले गर्दा अहिले चाहिँ वाक हिँड्दैछु माथि। यहाँबाट सिधै नमस्ते एकाडेमी हो नि त, नमस्ते एकाडेमी जान्छु, क्लास लिन्छु भनेर सोच्दै म निस्केको छु। अब ढकिँदै जाउँ न, अब त भिज्दैन नि त होइन, भिज्यो भने हल्का छाताले नथामेको, छाताले नभ्याएको ठाउँमा त भिज्ने हो नि त। खास त शुभम यता पनि सुनसानै रहेछ आज, शुभम म्यामहरू पनि साइलेन्ट भएर काम गर्दै हुनुहुन्छ होला, किनकि पानी पऱ्यो नि त, पानीले खतम बनायो, त्यही कारण सुनसानै छ, साइलेन्ट पिस छ। ल अब अगाडि जाउँ, बढौँ अगाडि। घाम लागोस् या पानी परोस्, हामीलाई कसैले केले छेक्दैन क्या। त्यही कारणले गर्दा भ्लग बनाउँदै हिँड्दैछु, आफ्नो काम सकाउन दौडिरहेको छु है। त्यो सँगसँगै लाइफ जानिसक्यो, लाइफमा जे जस्तो छ भिडियो त बनाइहाल्छु कि म तपाईँहरूको लागि भनेर। कालो आइरह होला, अलिकति फ्ल्यास बाल्नु पर्ने गाह्रो छ। अहिले चाहिँ म मेन चोकमा, रोडमा भनौँ न, रोडमा आइपुगेँ। अब यहाँबाट एकछिन हिँडेपछि एकाडेमी आइपुगिहाल्छ। टक्कै एकाडेमी क्लास लिएर फेरि यता आउनुपर्ने हुन्छ। जस कन्टिन्यू भएको चाहिँ यतिभन्दा अगाडि जाउँ। आकाशमा चम्केको गेटा हात्ती हो कि सबले धरतीमा लम्केको। कमर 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 आउनुहोस्, कमर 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 कमर। आज त दिउँसभरि पानी पर्छ जस्तो लाग्यो। यहीँ 2 बजिसक्यो, म यहाँ स्कुलमा क्लास लिँदा लिँदा पनि पानी परेको छ, परेको छ, परेको छ, ननस्टप परेको छ। अब यो पानी यस्तो टाइम परिरहेको छ नि त, यस्तो डेन्जर तरिकाले पानी परिरहेको छ। त्यही कारणले गर्दा चाहिँ अब खोला छेउतिर हुने र दसैँ यामको लागि दसैँ मनाउन गाउँ जाने अब हुन्छ सबैजनालाई जो खोला छेउछाउतिर हुनुभएको घर हुनुभएकोहरू र दसैँको लागि दसैँ मनाउन घर जाने भएकोहरू अब हेर्नु त बिचमा पऱ्यो परेन, डेन्जर खतरनाक डेन्जर भएको छ। अहिले ननस्टप पानी परेको छ। अब गाउँ जाँदाखेरि बाढी पहिरो आउला भन्ने डर, मेन त पहिरो आउँछ क्या। अब मुगलिनतिर पहिरो गएको भनेर सुन्दा हुन्छ होइन, दायाँ बायाँ गएको चारैतिर यो टाइम चारैतिर डेन्जर छ। प्लिज हजुर दसैँको लागि गाउँ जाँदै हुनुहुन्छ भने अनि खोला छेउतिर हुनुभएको सबै मेरो फ्यामिलीहरू चाहिँ प्लिज अलि सेफ तरिकाले जानु होला, सेफ तरिकाले बस्नु होला भन्दै यहाँबाट निस्किनु पऱ्यो। अब यहाँबाट म गेट खोलेर छाता ओढेर किङडम जान्छु। राइट now अहिले चाहिँ म किङडम स्कुलबाट टक्क लगाएर डान्स क्लास सकाएर आइपुगेँ। त्यहाँबाट भिडियो खिच्दै आउँ भनेको यो पानी यस्तो डेन्जर पानी परेको अहिले चाहिँ अलिकति कम भएको आउँदा आउँदा जस फाइनल अलिक घर आइपुगेँ। अब हेरौँ के कस्तो हुन्छ, पानीले कतिको दिन्छ साथ होइन। यो पानी नन पर्छ जस्तो लाग्यो मलाई। आजको भ्लग यति नै होला जस्तो लाग्यो। सोच केटा सोच भनेको जति नै सोचै बनाइदिन्छ। सो यहाँ चाहिँ अब के गर्छु भने म पानी रोक्यो भने इफ म पानी रोकेर यता दायाँ बायाँ गयो भने भिडियो लिन्छु, न त घरको घर भयो भने त यो भिडियो कोलाब गरेर भोलिको भिडियोसँग जोडेर टक्क म्यानेज गर्नु पर्ला जस्तो लागिसक्यो। त्यही कारणले गर्दा अहिले चाहिँ घर आइपुगेको छु। घर अब चिया नास्ता सास्ता खान्छु अनि कामहरू चाहिँ अलिकति एडिट गर्ने। अनि हाम्रो यो भिडियो पोस्ट गरेको छैन कि यता समिता मोटरसाइकल यता एकताको इभेन्टको मैले भिडियो पोस्ट गरेको छु नि, त्यही इभेन्टको भिडियो पोस्ट गर्न चाहिँ पुरा लागि परिरहेको छ, किनकि अलिकति धेरै जिबी भयो क्या। 1 घन्टाको भिडियो भयो त 60 जिबी भइदियो। 60 जिबीले एकदम धान्दै धानेन होइन, बल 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 म्याकबुकले सास होइन अटक घिडिक घिडिक गरेर जस्तो अड्काएर जस फाइनल्ली एक्सप्लोर भएर युट्युबमा पनि हालिदिएको छु। अब म यसो थम्बनेलसम्म टाइटल साइटल लेखेर टक्क लगाएर पोस्ट गर्ने विषय दौडिरहेको छु। अहिले एकछिनपछि फ्री भएर पानी रोक्यो भने बाहिर जानु पऱ्यो भने चाहिँ भिडियो लिउँला, न त घर घर भयो भने त त्यत्तिकै हो, आजलाई यत्तिकै हो। ल है, एकछिनपछि म भेट्छु, के कस्तो हुन्छ अनि त्यसपछि जानकारी दिन्छु म। Keep watching guys, let's go. Non stop पानी परेको छ, नन स्टप। यो चाहिँ सेकेन्ड डे मर्निङ टाइममा है। अनि खास त उठ्नु त म 2 बजे, 3 बजे, 4 बजे उठेको, 4 बजे अलिक सुतेको छु। ला डेन्जर पहिरो गएछ त त्यहाँ तल, ल ल खतरा पहिरो गयो त त्यहाँ त, ल त्यहाँ त डेन्जर पहिरो गएछ यार।
यहाँ चाहिँ माथिको पुल पनि लग्ने सम्भावना छ, देखिरहेको छ है। अघि म रुख ढलेको कारणले गर्दा चाहिँ म आएको हो। खास त यो रुख सबै यहाँ थियो, टन्न रुखहरू सबै ढलिसकेको रुखहरू चाहिँ यो भर्खर ढलेको रुख हो। माथि डेन्जर आइरहेछ, अनि यता पनि गइसक्यो, यता पनि गइसक्यो। अब केही समयपछि त डेन्जर हुन्छ। अनि म चाहिँ यसरी प्लास्टिक ओढेर आएको छु है। हिजो किनेको यो प्लास्टिक जस्ट खुसी लाग्यो, यो थोरै किनेर पनि सजिलो भयो। अब अझ बढ्ने क्रम छ पानी यार, रोक्ने नाम ल्याएको छैन, अझै बढ्ने क्रम छ, डर लाग्दछ। चारैतिर मान्छेहरू हेरिरहनु भएको छ। अहिले चाहिँ यता आएको छु, यता त खत्तम भएको छ है, यता त पहिरो गएको छ सुने त यस नभन्दै रुखहरू सब बगाइसक्यो। आमा, यता त रुख सुख सब बगाइसक्यो यार। ओ खत्तम। ए यहाँ पनि पहिरो गइसक्यो, यो पनि झरिसक्यो रहेछ, यो पनि झरिसक्यो त। यहाँ कुलो होइन कस्तो आएको त है, डेन्जर ठुलो भएर चाहिँ त्यहाँ त डेन्जर गइसक्यो। ओइ गरम गरम खसेछ त यार, डेन्जर खसिरहेको छ त, डेन्जर खसिरहेको रहेछ यो भित्ता। यता जिआरएस स्कुलको तलको यो यहाँ चाहिँ जाँदैछ, पहिरो जाँदैछ, ग्राम ग्राम झर्दैछ। दाउरा कहाँबाट आएको या त्योहरू? डेन्जर गइसक्यो। फेरि यता पनि डेन्जर भएको छ, यता मान्छे डराइरहनु भएको छ, यता झरिसक्यो। यता अघि चाहिँ अलिकति बाँकी थियो बाटो, अहिले त सबै बाटो सबै झरिसक्यो, खत्तम भइसक्यो। अब यता अगाडि जान्छ हामी। के कस्तो छ वरिपरिको न्युज तपाईँहरूलाई टोटल जानकारी दिनेछु। हजुर सुरुदेखि अन्तिमसम्म रहनु होला है। आजको दिन बबाल डेन्जर रमाइलो र डेन्जर खतरनाक मेरो भ्लग हुनेछ। सो सबैजना साथ सपोर्ट फुल दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि जनचेतनाको लागि चाहिँ यो भिडियो सबैजना फैलाइदिनु होला। सकेसम्म घरबाट निस्किँदाखेरि चाहिँ अलिक सेफ्टी अपनाएर निस्किनु होला भन्न चाहन्छु म। अनि यहाँ खोला एरियातिर हुनुभएको, चारैतिर हुनुभएको यो सबैजना चाहिँ प्लिज सेफ तरिकाले बस्नु होला भन्दै अब यहाँबाट म निस्किन्छु। अनि यहाँबाट सिधा तपाईँले देख्नु भएको छैन, यो साइडमा चाहिँ पहिरो हिजो राति पनि गएको रहेछ, माथि डाँडा पनि पहिरो गएको रहेछ, यहाँ तल पनि गइसक्यो, चारैतिर गइसक्यो अलमोस्ट। अब तपाईँहरू चाहिँ अलिकति सचेत भएर बस्नु होला भन्दै यहाँबाट निस्किन्छु। यो चाहिँ ग्वार्को एरिया हो। ग्वार्को एरियामा पनि पुल माथि छ, पानी छ, बन्दैछ भनौँ। मान्छेहरू सबैजना आइरहनु भएको छ। यो चाहिँ ग्वार्को स्तूपा हो, ए ग्वार्को होइन, यसलाई चाहिँ यो इमाडोल एरियातिर भन्छ। डेन्जर छ, अलि अगाडि गएर पनि। यो चाहिँ हाम्रो झररासी जाने बाटो, पहिरो गएको रहेछ यहाँ। पहिलाको वाल हो यो, अहिले चाहिँ तलतिर पनि गएको छ। अनि खोला कर्मास खोला, यो चाहिँ है डेन्जर जोन। यहाँको हिलो माटो सब गएर उता मुनि पुलमा बसेको थियो अघि नै चाहिँ, अहिले चाहिँ तल जाँदैछु। अहिले म यहाँ जाँदा ओए यहाँको त माथिको भिरै आएछ त नि, पहिरो त डेन्जर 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 भइसक्यो यहाँ त। त्यहाँ त्यही कारणले त्यो पुलमा चाहिँ कसरी हिलो भयो भनेर हेर्न लागेको थिएँ मैले, हेर्न आएर चाहिँ थाहा भयो यहाँको चाहिँ माथि सबै पहिरो गएको रहेछ। हैट डोजरले पन्छाएर मात्रै राम्रो भएको छ। हैट ला यहाँको टहरा त सर्लक्कै बनाएछ खोलाले, त्यहाँ पहिरो भनौँ न। ए त्यहाँ पनि पहिरो जान जान लागिसकेको रहेछ, यस्तो रहेछ, हिलो हिलो रहेछ, तल नजाउँ होला अब। झर्रासी एरिया पनि डरलाग्दो रहेछ। झर्रासी यताको एरिया भन्दा हाम्रो यतापट्टिको डाँडा, यो चाहिँ भट्टराई निवास डाँडा भनौँ न, भट्टराई निवास यहाँ माथि एरियालाई भन्छ। त्यो डाँडा चाहिँ लगभग लगभग लाइन साइड चाहिँ टोटली गएको रहेछ। अनि यहाँ त्यो घरहरूको लागि चाहिँ अलिकति डरलाग्दो भएको रहेछ, ट्रस सस गइहाल्यो, गाह्रो छ है। अब यो हेरिहाल्यो। गोदावरी खोला, गोदावरी खोलाले चाहिँ डेन्जर मोड लिएछ। यहाँको टहरहरू सबै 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 डुबानै परेछ है। यहाँ बाँध थियो, उतानिरको यहाँनिरको बाँध थियो है। हजुरहरूले अहिले देख्नु भएको छैन, म जुम गर्छु। यहाँ चाहिँ यो चाहिँ बाढ त्यो छेकेको थियो, खोला नआओस् भनेर बाढले छेकेको थियो, तर त्यहाँबाट माथिबाट बाढीले गर्दा टोटल्ली सबै ड्यामेज भएको रहेछ। अहिले सबै खत्तम भएको रहेछ। यहाँको सबै हुन्छ नि, अब गोदावरीको बासिन्दाहरू भनौँ न, यताको सबै उहाँ चाहिँ अलिकति डरलाग्दो भइरहेछ। टहरा ट्रसदेखि सबै भत्काएर डरलाग्दो भएको छ। अब सबैजना उहाँहरू आफ्नो घर जोगाउनलाई चाहिँ दायाँ बायाँ लाग्दै हुनुहुन्छ। अनि माथिल्लो अझै डेन्जर छ, डेन्जर छ, यो एरियातिर डेन्जर छ, यो खोलाले डेन्जर मोडले छ। ए तलतिरको अझै यहाँबाट यस्तो तल देखाउनु तपाईँलाई, यो तलतिरको यो हजुर यो देख्नु भएको छ, यो अझै यो सबै टनेल हो। त्यो टनेल सबै पानी खत्तम भएको रहेछ। यता साइडमा तपाईँ देख्नुहुन्छ पानी गएको डेन्जर भएको छ। अहिले हेर्नुहोस् है, मान्छेहरू कस्तो मिहिनेत गर्दै हुनुहुन्छ, घरहरू ट्रसहरू सब भत्केर। यहाँनिरको चाहिँ साइडको चाहिँ हामीले देखाएको थिएन, यता खोला हेर्दा हेर्दा यताको चाहिँ देखाएको थिएन। यता पनि हाम्रो भाँसेको रहेछ, यहाँ टोइलेट पनि धरापमा, यता घर पनि धरापमा है, ट्रस पनि धरापमा, यता पनि डेन्जर गाह्रो डरलाग्दो है। अलिकति सेफ भएर बस्नु होला हजुरहरू। चारैतिरको डरलाग्दो दृश्य देखेपछि मनमा कस्तो डर लाग्छ क्या, कता के हुने हो कि भनेर डर लागिरहेछ। सो हजुरहरू चाहिँ प्लिज सेफ तरिकाले बस्नु होला, सेफ भएर बस्नु होला। अनि आज मौसम सफा भए पनि भोलि फेरि पानी पर्ने सम्भावना छ, डरलाग्दो छ। सो भोलिलाई पनि फेरि सेफ तरिकाले बस्नु होला। गोदावरी एरियाको पुल झर्न लागिसक्यो, यता भाँसिसक्यो, बिस्तारै भाँच्दैछ, झर्ने क्रम छ। र यता पनि ल भयो त, यहाँ चाहिँ हेर त, ए यहाँ ठिक छ ल। ओए पुल त सकिने दिन, पुल त सकिन्छ अब, हेर त पुल आधी गइसक्यो, आधी त्यहाँ पो झर्ने भइसक्यो, त्यहाँ त नजाँदा हुन्छ रहेछ, त्यहाँ झरिसक्यो। अनि पुलिस चौकी पनि डेन्जर रहेछ, पुलिस चौकी पनि गइसक्यो रहेछ। राइट, अहिले चाहिँ हामी मर्निङ ड्राइभमा है गोदावरी आइपुगेको छौँ। गोदावरीको स्थिति देखेर डेन्जर डर लाग्दो रहेछ। हिजो यो बगार लिएर आएर चाहिँ यो काठ दाउराहरू, सरी रुखहरू, रुख चाहिँ काटेको रहेछ, धेरै नजाओस् भनेर रुख काटेर राखेको रहेछ है, रुख चाहिँ काटेको रहेछ। अनि पुलिस चौकी डेन्जर धराप रहेछ। अनि त्यसपछि यो खोलाको यो हाम्रो मेन खरे खोलाको पुल भनौँ न, खरे खोलाको पुल पनि डेन्जर धराप रहेछ। यो देखेर चाहिँ हामी अस्ति त्यो स्विमिङ गर्न गएको ड्याम चाहिँ के भयो होला भन्ने त्यो सोच गरिरहेको छ क्या। त्यो ड्याम त भत्कियो नै होला, त्यो जानुपर्छ केही दिनपछि, अहिले चाहिँ नजाउँ, अहिले त डर लाग्दो छ। सो अब यहाँबाट हामी फर्किन लागेको छौँ, घरतिर जाँदैछौँ है। Let's go. So guys, अहिले चाहिँ म फाइनली सबै ठाउँको दृश्यहरू, एउटा भयानक दृश्य र डरलाग्दो मनै कमाउने दृश्य देखेर फाइनली अहिले घर आइपुगेको छु। सो यो आज मैले भिडियो बनाएर चाहिँ कन्टेन्ट रूपमा यताउति होइन, यो भिडियो चाहिँ मैले जनचेतनाको लागि प्लस हाम्रो वरिपरि भएको सबै ठाउँहरूमा के कस्तो भयो त, बाढी पहिरोले कस्तो प्रकोप ल्यायो त, कतिको डरलाग्दो होइन हुन्छ नि, दृश्य अपनाए त, यो दृश्यहरू सबै हेर्नलाई चाहिँ म कुदेर भिडियो पनि क्याच गरेर तपाईँहरूको लागि भनेर थोरै भ्लग पनि एड गरेर बनाएको छु आजको भिडियो। सो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्लिज जानकारी दिनुहोला।
अनि या thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। त्यसो पनि किनकि हजुरहरूले मेरो थोरै भिडियोबाट धेरै नै तपाईँहरूले समाचार हेर्न पायो, देख्न पायो। अनि या यो बाढी पहिरोमा परेर बित्नु भएको सबैजना र आफ्नो घरविहीन भएको सबैजना व्यक्ति अनि मेरो फ्यामिलीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई मनैदेखि है, प्लिज हजुरहरू सेफ भएर बस्नुहोला। अनि बित्नु भएकोहरूलाई चाहिँ प्लिज हजुरहरूको लागि भनेर राजु भाइ अनि यो हाम्रो सारा नेपालीहरू तपाईँहरूको लागि भनेर मौन धारण गर्नेछौँ। हजुरहरूको आत्मा चाहिँ शान्ति पाओस् र हजुरहरूले जुन बाढी पहिरोबाट घरविहीन भएर अनि चोटपटक लागेर जो दर्दनाक भएको छ, उहाँहरूलाई चाहिँ चाँडै नै राहत मिलोस् भनेर आशा गर्दै आजको भिडियो चाहिँ यहीँ अफ गर्छु। भोलि फेरि दामी भिडियोमा भेट्छु भन्दै आजलाई चाहिँ बाई। आफ्नो केयर गर्नुहोला, टेक केयर।